सबैलाई नमस्कार, म दिपेन्द्र अश्रुमाली। यो हो मेरो 4 महिना पुरा पुगेर 5मा हिँड्दै गरेको यो कुखुराहरू। हेर्नुहोस्, यहाँ भाले कम्ती छ भने पोथी एकदमै बढी छ। मैले अन्डाको लागि विशेष यो ह्याचिङ गर्नको लागि, चल्ला उत्पादन गर्नको लागि राखेको। हेर्नुहोस्, मसँग भाले यस्तो छ, पुखो खुट्टामा भुत्ला भएको पनि छ, अर्को यस्तो गुजमुजेहरू पनि छ है, यस्तो घाँटी खोइले पनि छ। सबै प्रकारको मसँग कुखुराहरू छ। 9 वर्ष पुगेर 10 लाग्न लाग्यो भन्दा पनि हुन्छ। मैले कुखुरा पाल्न थालेको, मैले कृषि गर्न थालेको लगभग लगभग 10 वर्षको सेरोफेरोमा भइसक्न आँट्यो। कुनै बेला मलेसिया 2014मा आएको म, भनेपछि 14, 15, 6 वर्ष भयो। अहिले 4, 6, 7, 8, 9, 14देखि थालेको मैले कृषि गर्नलाई साथीहरू। मलेसियाबाट आएदेखि मलेसियामा महिनाको 17,000देखि 25,000 तलब थापिन्थ्यो। यसले हुँदैन, अब मलेसियामा यो तरिकाले बसेर हुँदैन, अर्काको देशमा, आफ्नै देशमा गऱ्यो भने धेरै राम्रो हुन्छ फाइदा भनेर मैले कृषि गर्न थालेको। धेरै सम्भावना खोजी गर्दा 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 मलाई मनपर्ने पेसा कृषि, त्यो भएको कारणले मैले कृषि गर्न थालेँ। निरन्तर 10 वर्ष लगभग लाग्न आँट्यो। कृषि गरेको लगभग राम्रो छ अहिले। जे होस् आम्दानीको हिसाबले राम्रै पैसा कमाइ हुन्छ अहिले। महिनाको 1-2 लाख रुपियाँको पैसा बचाउन सकिन्छ। सुरुमा मैले लोकल कुखुरा 200बाट थालेको, अहिले मसँग 3000 भन्दा बढी छ। पाल्नै हो भने त म दसौँ हजार पाल्न सक्छु, तर म धेरै पाल्दिनँ। एकैचोटि धेरै पाल्यो भने एकैचोटि धेरै डुब्ने सम्भावना हुन्छ। त्यो भएर कम कम पाल्ने हो। पाल्नु त अहिले बजार एकदमै धेरै छ। यो पोथीहरूको अन्डाको पनि बजार एकदमै राम्रो छ, यो कुखुराको र भालेहरूको पनि एकदमै राम्रो छ बजार। तर पनि म एकैचोटि धेरै पाल्दिनँ। यो सँगसँगै मैले नर्सरी पनि गरिरहेको छु। धेरै भयो नर्सरी गरेको, फलफुल खेती सम्बन्धीको अध्ययनहरू गरेर गरिरहेको छु साथीहरू। कुखुरा पाल्नु त्यति सजिलो छैन, एकदमै गाह्रो छ कुखुरा पाल्नलाई, अप्ठ्यारो छ। यो भालेलाई हेर्नु, यो भालेलाई मैले हालिदिएको, यो धेरै डन ठुलो, धेरै अरूलाई ठुङ्गेको कारणले गर्दा मैले यसरी बाँधिदिएको यसको खुट्टा है। अब यसको खुट्टा म एकछिनमा खोलिदिन्छु। यो अब चाहिँ मैले मसिनो मसिनो सबै भाले बेचिसकेँ, अब ठुल्ठुलो मात्र राखेको छु। बिउ भालेहरू मात्र ठुल्ठुलो ठुल्ठुलो राम्रो राम्रो भाले, यस्तो यस्तो भालेहरू मात्र राखिन्छ बिउको लागि। यो पोथीहरूको यस्तो छ हेर्नुहोस् साथीहरू। गऱ्यो भने कृषिमा निरन्तर गर्नु सक्यो भने यसमा बजार छ, सम्भावना छ। निरन्तर गरिसकेपछि धेरै मान्छेहरूले चिन्छन्, धेरैले चिनिसकेपछि बजार बनाउन सकिन्छ। बजार नै हो सबैभन्दा ठुलो कुरो, पाल्नु ठुलो कुरा होइन, बजार हो। तर पाल्नु पनि ठुलै कुरा हो एउटा त। हुनु त कुखुरा पालन भनेको सानोतिनो रोगले पनि एकदमै गाह्रो बनाउँछ। रोग सम्बन्धी धेरै ज्ञान हुन जरुरी छ। तपाईँले भाइरसहरूबाट लाग्ने रोगदेखि लिएर ब्याक्टेरियाबाट लाग्ने रोगहरू, बाह्य परजीवीदेखि लिएर विभिन्न कुराहरूबाट लाग्ने रोगहरू हुन्छ, त्यो बारे थाहा पाउनुपर्छ। तपाईँ कोठाभित्र खोरभित्र छिरिसकेपछि यस्तो गरेर कुखुरालाई निहालेर हेरिसकेपछि कुखुरा कस्तो छ, त्यसको अनुहार हेरेर, त्यसको सिउर हेरेर, खुट्टा हेरेर, त्यसको आवाज सुनेर होइन, अथवा छामेर सबै गरेर थाहा पाउनुपर्छ। सुँगेर सबै गरी थाहा पाउनुपर्छ यसको रोगी छ कि छैन भनेर। दाना कति खाँदैछ, दाना खाएको छ कि छैन, पहिलाको स्थिति, हिजोको स्थिति कस्तो थियो, आजको स्थिति कस्तो छ, यिनीहरूको अनुहार कस्तो छ, एक एक थाहा पाउनुपर्छ। बिरामी हो कि होइन भनेर अनुहारबाट हेरेर थाहा पाइन्छ। धेरै गर्न थालिसकेपछि राम्रोसँगले ख्याल गर्नुपर्छ। त्यस्तो मेहनत गर्नु पर्दैन, तर ख्याल चाहिँ गर्नुपर्छ मजाले। धेरै मेहनतको जरुरत छैन यिनीहरूलाई ख्याल गर्नुपर्छ मजाले। अनि कुन बेला एन्टिबायोटिकहरू चलाउने है, अनि कुन बेला औषधिहरू के भन्छ भिटामिनहरू चलाउने, कति महिनामा अन्डा पार्यो, कति महिनामा पार्छ, त्यो सबै कुरो ख्याल गरेर गर्नुपर्छ। कुखुरा लोकल कुखुरा होस् अथवा ब्रोइलर कुखुरा होस्, उपभोक्तालाई पनि ख्यालमा राखेर काम गर्नुपर्छ। तपाईँहरू ब्रोइलर नै पाल्नु हुँदैछ भने पनि र लोकल नै पाल्नु हुँदैछ भने पनि कुखुरा बजारमा लाने बेलामा अथवा अन्डा बजारमा लाने बेलामा अत्यधिक एन्टिबायोटिक नचलाउनु होला। एन्टिबायोटिकले एकदमै असर गर्छ। एन्टिबायोटिक चलाउनु हुँदैन। एन्टिबायोटिकले गर्दाखेरि मान्छेको स्वास्थ्यमा खराब गर्छ।
चलाउन साथै बजारमा लानु हुँदैन, कम्तीमा पनि हप्ता 10 दिन राखेपछि मात्र बजारमा लानुपर्छ। तपाईँहरूले यो पनि ख्याल गरिदिनुपर्छ हामी सबैले। ब्रोइलरमा अत्याधिक एन्टिबायोटिक चलाउँछ, किनभने एकदमै धेरै रोग लाग्छ ब्रोइलरलाई। त्यो रोग लाग्ने भएको कारणले गर्दाखेरि ब्रोइलरमा एन्टिबायोटिक युज हुन्छ एकदमै धेरै। लेसमा पनि, लेसको पोथीमा पनि एन्टिबायोटिक युज हुन्छ धेरै जस्तो, तर अलिकति ब्रोइलरमा जतिको लेसमा चाहिँ हुँदैन। तर ब्रोइलरमा चाहिँ एकदमै धेरै हुने भएको कारणले स्वास्थ्यमा एकदमै अहिले हिजो आज हानिकारक भइरहेको छ, त्यस्तोमा ख्याल गर्नुपर्छ। तर यो कुखुराहरू भनेको कुनै पनि हालतमा एन्टिबायोटिक त्यस्तो धेरै युज हुँदैन, एकदमै स्वस्थ अर्ग्यानिक भन्दा पनि हुन्छ। खुवाउनु त हामीले दानै खुवाएको हुन्छ, हेर्नुहोस् यी दानै खुवाउँछ। दाना यसरी खोरमा थुनेर पालेपछि दाना खुवाएन भने व्यावसायिक हुँदैन। दाना खुवाए कति मान्छेले भन्छन् दाना खुवाएको कुखुरा कसरी लोकल भयो भन्छन्, टेस्ट ठ्याक्कै लोकलकै हुन्छ खाँदाखेरि, दानै खुवाए पनि जे खुवाए पनि होइन। त्यो जेनेटिक रूपमा यिनीहरूले जेसुकै भातै भात खाए पनि मासु मासु खाए पनि जेनेटिक रूपमा यिनीहरूले लोकलको जिन हुन्छ, त्यो भएर जे खाए पनि लोकलको टेस्ट आउँछ, त्यसमा टेन्सन छैन। तपाईँ काठमाडौँको सहर भन्नुहोस्, पोखराको सहर भन्नुहोस्, विराटनगर भन्नुहोस्, धरान भन्नुहोस् होइन, स्याङ्जा सुर्खेत जतासुकै भन्नुहोस्, झापा भन्नुहोस्, जतासुकै भन्नुहोस्, अहिले व्यवसायिक रूपमा पालिने भनेको यो कुखुरा हो। यसलाई लाइट कोइलर भनिन्छ। लोकल कुखुरासँग क्रस गरेर बनाएको कुखुरा हो। हेर्नुहोस्, घाँटी खुलेदेखि लिएर पखुल्टीदेखि लिएर सबै हुन्छ है। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू भ्रममा नपर्नुहोस्। प्योर लोकल कुखुरा गाउँमा छोडेर पाल्छु भनेर सोच्नुहुन्छ भने त्यो गरेर घाटा हुन्छ। तपाईँ लोकल कुखुरा पाल्नुहोस्, गाउँको प्योर अर्को के भन्छ रैथाने पाल्नुहोस् है, तर यो लाइट कोइलर पाल्नुहोस्, यसरी नै पाल्नुहोस्, यही तरिकाले पाल्नुहोस्। यसरी छोड, यसरी पाल्यो भने तपाईँ बाहिर जाँदैन, बाहिर गएन भने के हुन्छ, फोहोर चिजहरू खाँदैन, फोहोर चिजहरू नखाएपछि के हुन्छ, रोग लाग्दैन। बाहिर गएपछि पानीमा भिज्छ, फोहोर पानी खान्छ, फोहोर चिज खान्छ, त्यो खाइसकेपछि यिनीहरूलाई रोग लाग्छ, औषधिले छुनु सक्दैन। अब बाहिर कुदाउने कुखुरालाई औषधि खुवाएर पनि सकिँदैन, थाहा कुनलाई कतिखेर खुवाउने, कुनलाई कतिखेर खुवाउने। त्यो भएर व्यवसायिक रूपमा तपाईँले 100वटा पाल्नुहुन्छ अथवा 50वटा पाल्नुहुन्छ, यसरी नै पाल्नुहोस्, यही तरिकाले पाल्नुहोस्, राम्रो छ, सम्भावना धेरै राम्रो छ। गर्नु सक्यो भने घाटा छैन। महिनाको 20-25 हजार कमाउनु कुनै ठुलो कुरा होइन। तपाईँले 500-600 कुखुरा पाल्नुभयो भने, भाले भाले पाल्नुभयो भने, भाले भाले पनि पाउँछ हामीसँग, भाले भाले 600 कुखुरा पाल्नुभयो भने 6 लाख रुपियाँ हुन्छ है। 6 लाख रुपियाँ हुन्छ। 6 लाख रुपियाँमा 3 लाख रुपियाँ लगानी लाग्छ, 50% लगानी लाग्छ, 50% नाफा हुन्छ। यिनीहरूलाई 4 देखि 5 महिनामा बिक्री गर्न थालिन्छ। भाले भाले पाल्नुभयो भने 3.5 महिनादेखि नै बेच्नु थालिन्छ। ठुल्ठुलो ठुल्ठुलो छान्दै बेच्ने, सानो सानो रहँदै सानो सानो फेरि बढ्दै जान्छ, ठुल्ठुलो बेच्दै जाने, त्यो गरेर गर्ने हो, त्यसरी पाल्नुपर्छ। अनि पोथी पोथी पाल्नुहुन्छ भने पोथीमा पनि धेरै राम्रो छ नाफा। तपाईँको 4 महिनादेखि अन्डा पाल्न थाल्छ। यिनीहरूको अन्डा 600, 550देखि 600 रुपियाँ क्रेट होलसेलमा बिक्री हुन्छ। एकदमै राम्रो छ अन्डा टेस्ट। जुन तपाईँले लेसको अन्डा खानुहुन्छ त्यसको डबल, लेसको 3टा र यिनीहरूको एउटा, यसले पनि जित्छ। एकदमै राम्रो हुन्छ यसको अन्डा। त्यो भएको कारणले गर्दाखेरि अन्डा पनि फाइदा छ। तपाईँको 500 पाल्नुभयो भने कम्तीमा पनि तपाईँको दिनको 12देखि 14 क्रेटसम्म अन्डा पार्यो भने पनि तपाईँको 500 रुपियाँले पनि 7,000 रुपियाँ हुन्छ दिनको। 7,000मा आधीभन्दा आधी लो 500मा 7,000 भयो भने 3500को दाना खान्छ दिनमा होइन। 3500को दाना खायो भने 7,000मा ल 3500 दिनमा नाफा हुन्छ। लगातार 5 महिनासम्म यिनीहरूले राम्रो, 6 महिनासम्म राम्रो अन्डा दिन्छ, त्यसपछि अलिअलि घट्छ। 10 महिनासम्म यिनीहरूले राम्रै दिन्छ अन्डा। त्यसपछि दिनको तपाईँलाई एकदमै राम्रो दिनकै तपाईँले 500 कुखुराले दिनकै 3000 रुपियाँ नाफा कमाउन सकिन्छ, त्यस्तो छ। अनि यिनीहरूले अन्डा पारिसकेको पोथी लगभग लगभग 1800 ग्राम हुन्छ, लगभग 2 केजी अलिक हुँदैन। एउटा पोथी बेच्दाखेरि 600 रुपियाँ आउँछ, 500देखि 600 रुपियाँ आउँछ। तपाईँले हुर्काएको दाना खाएको पैसा, पहिला सानोमा दाना खाएको पैसा पोथी बुढो पोथी पछि बुढो भएपछि बेच्दाखेरि तपाईँको फाइदा हुन्छ। त्यो लेस जस्तो होइन, यिनीहरू भनेको एकदमै मिठो हुन्छ यिनीहरूको मासु बुढो पोथी भए पनि। यिनीहरूको पोथीको भाउ भनेको एकदमै छ, 350 रुपियाँ केजी छ बुढो भए पनि, त्यस्तो छ साथीहरू। त्यो भएर यसमा धेरै फाइदा छ, गर्नु सक्यो भने सम्भावना राम्रो छ, गर्नुपर्छ। एकैचोटि धेरै गर्छु, 1000 2000 गर्छु भनेर नसोच्नुहोस्, 200 100बाट थाल्नुहोस्, आफ्नै गाउँबाट थाल्नुहोस्, आफ्नो ठाउँबाट थाल्नुहोस्, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट थाल्नुहोस्। तर कुखुरा पाल्दाखेरि सानो चल्लालाई तापक्रममा एकदमै धेरै ख्याल गर्नुपर्छ। कुखुराको चल्लालाई तापक्रम तपाईँले 30देखि 32 डिग्रीको सेरोफेरोमा मजाले हुर्काउनु भयो भने कुखुराले एउटा रोग पनि लाग्दैन, केही पनि हुँदैन, चल्ला मजाले हुर्किन्छ अनि त्यसपछि राम्रो हुन्छ। चल्लालाई तापक्रम दिनु सक्नु भएन भने तपाईँ घाटामा जानुहुन्छ। मेन कुरा चल्लालाई तापक्रममा मेन्टेन गर्नु सक्नुपर्छ, त्यति भए सबै कुरा राम्रो हुन्छ। तपाईँको एउटा हामीले 38.5 डिग्रीमा चल्ला उत्पादन गरेको हुन्छ भ्याचरीमा। 38.5 डिग्रीमा निक्लेको चल्ला एकैचोटि तपाईँले 20 डिग्रीमा तापक्रम दिनुभयो भने त्यो चल्ला काम छैन।
कृषि गर्छु मात्र भनेर हुँदैन, कृषिमा लगाव चाहिन्छ, कृषिमा रहर सँगसँगै प्यासन चाहिन्छ है। कृषि गर्दाखेरि अब ओहो यो त राम्रो छ, यो मान्छेले त खता गर्नु पनि गर्छु भनेर होरेको पारा मात्र गरेर हुँदैन, निरन्तर हुनुपर्छ, एकदमै ख्याल गर्नुपर्छ, औषधि उपचारको बारेमा मजाले बुझ्नुपर्छ। त्यति गर्न सकेदेखि हामीले कृषिबाट राम्रोसँगले पैसा कमाउन सकिन्छ। तपाईँ कुखुरा पाल्नुहोस् अथवा बाख्रा पाल्नुहोस्, तपाईँ सुँगुर पाल्नुहोस्, तपाईँ अथवा फलफुल खेती गर्नुहोस् है, तपाईँ जे गर्नुहोस्, मसला खेती गर्नुहोस्, जे गर्नुहोस्, तर कृषिमा चाहिँ एकदमै धेरै ध्यान दिनुपर्छ। अब खोरको कुरा गर्ने हो भने महँगो महँगो खोरको मतलबै छैन। हेर्नुहोस् है, पातलो यो लाएर सस्तो खालको खोर बनाएको हामीले, महँगो महँगो। अब तराईमा त यस्तो गर्नु सकिँदैन, तराईमा त हावा हुरेल उडाइ जान्छ, तर सम्भावना अलिक कम गरेर काठमाडौँ हो भने पनि महँगो महँगो खोरै बनाउनु पर्दैन, जस्ता नै हाल्नुपर्छ भन्ने छैन, त्यस्तो छैन। त्यो भएर मेन कुरा जाडोबाट बचाउनु पर्यो, न्यानो बनाउनु पर्यो, गर्मीबाट जाडोबाट न्यानो बनाउनु पर्यो, तापक्रम दिएर अथवा के गरेर खोरहरू अथवा वरिपरि प्लास्टिक सलास्टिक हालेर के गरेर हुन्छ, जाडोमा न्यानो बनाउनु सक्नुपर्छ, गर्मीमा शीतल दिनु सक्नुपर्छ। त्यति भएपछि कुखुराहरू होस् अथवा जुनसुकै पशुपक्षी होस्, हामीले पालेर फाइदा लिन सक्छौँ। ल यस्तै छ साथीहरू, गऱ्यो भने सम्भावना धेरै छ, सम्भावनालाई खोजी गरेर काम गर्नुपर्छ। हेर्नु यस्तो भालेहरू छ। म चाहिँ भन्छु नेपालमा धेरै सम्भावना छ, गऱ्यो भने तपाईँ जे गर्नुहोस् तर निरन्तर गर्नुहोस्। 200 कुखुरा पालेँ, 500 मैले ब्रोइलर पालेँ, मैले पनि पालेकै हो भनेर त्यो 500वटा ब्रोइलर, 1000 2000 ब्रोइलर एकपल्ट एक लट पालेकोलाई पालेको भनिँदैन। जसले 5 वर्षसम्म पाल्यो निरन्तर उसलाई पालेको भनिन्छ, त्यो हो कुरा। त्यो भएर हुँदैन हुँदैन भन्नु हुँदैन, हुन्छ, गऱ्यो भने सम्भावना धेरै छ। लगभग 10 वर्ष भयो मैले नकमाएको होइन, राम्रो पैसा कमाएको छु, घडेरीहरू राम्रो जोडिएको छ है। काठमाडौँको ठाउँमा कुनै बेला सपना थिएन घर जग्गा जोड्ने, घर बनाउनु पऱ्यो भने म अहिले घर बनाइदिन सक्छु काठमाडौँमा, अनि त्यति पैसा जम्मा गरी त्यो सम्भावना छ। 8-10 वर्षमा कृषिबाट गरेर हुने रहेछ त होइन। ल काठमाडौँमै बसेर, त्यो मलेसियामा बसेर महिनाको 30,000 कमाएको भए त काठमाडौँमा घडेरी जोड्न सकिन्थ्यो? सम्भवै थिएन। एउटा मात्र होइन, दुईवटा दुईवटा घडेरी जोडिदिएको छु मैले साथीहरू। अब घर बनाउनु पऱ्यो भने म अहिले घर बनाउन सक्छु यही कुखुरा पालेर है। अहिले त मैले प्लस अरू व्यापार जोडेको छु, यो सँगसँगै कुखुरा सँगसँगै मैले त अहिले नर्सरी मैले व्यापक रूपमा नर्सरी गरेको छु। मैले करोडौँको लगानी गरेको छु नर्सरीमा। बिरुवाहरूमा मैले धेरै अध्ययन गरेको छु, बिरुवा सम्बन्धी धेरै मैले खोज अनुसन्धान गरेको छु होइन, बुझेको छु। अहिले नर्सरीमा धेरै लगानी गरेको छु कुखुरा सँगसँगै। अनि त्यसपछि मैले ह्याचरीहरू पनि जोडेको छु, ह्याचरी पनि 20-30 लाख 20-25 लाख रुपियाँ लगानी गरिएको छ ह्याचरीहरूमा पनि। त्यहाँबाट पनि आम्दानी छ, नर्सरीबाट आम्दानी छ, यो कुखुराबाट आम्दानी छ, सबैबाट छ। अहिले गर्दै गऱ्यो भने आँखा देखिँदै जान्छ, एउटै कुरामा गर्दै गयो भने अनि अरू बाटो खोल्दै जान्छ। त्यो हो साथीहरू, त्यसरी गरौँ। यस्तै छ कुरा। यो मेरो कुखुरा चाहिँ 4.5 महिना, 4.5 महिना भनौँ न, 4 महिना पुरा पुगेर 5मा हिँड्दैछ। अब यो पोथीहरूले अन्डा भट्टाभट दिन थाल्छ है। यहाँ 1000 कुखुरा छ, यस्तो कुखुरा मसँग 3000 छ। यस्तो छ। ल नमस्कार साथीहरू, मेरो ठेगाना चाहिँ ललितपुर गोदावरी वार्ड नम्बर 1 दमाईटार हो। अब चल्ला चाहिन्छ भने पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो नम्बर 9860874054। यो कुखुराको चल्लाहरू म अल नेपाल डेलिभरी गर्छु। कम्तीमा 100वटा चाहिँ अर्डर गर्नुपर्छ तपाईँहरूले। भाले भाले चाहिन्छ भने 90 रुपियाँ, पोथी पोथी अन्डाको लागि चाहिन्छ भने 30 रुपियाँ 35 रुपियाँ पर्छ। भाले पोथी मिक्स छ भने अहिले मैले 60 रुपियाँ दिइरहेको छु। यस्तै छ साथीहरू। ल यति भन्दै म बिदा हुन्छु। हस्त नमस्कार।